मैले यो प्रस्तुत गर्नका लागि सङ्गठनका अध्यक्ष ऋषिकेश जङ शाहलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सङ्गठन विभाग प्रमुख हाम्रो मित्र घनश्याम मिश्रजीलाई। धेरै कुराहरू आइसकेका छन्, मैले लामो कुरा भन्न चाहिनँ, तर भन्नुपर्ने कुराहरू धेरै पनि छन्। साथीहरूलाई मैले के मात्रै निवेदन गर्न चाहन्छु भने सधैँ सल्लाहकारहरू, सहभागी साथीहरू, हाम्रो अग्रज भरत दाई पनि हुनुहुन्छ राजनीतिक रूपले, अब यसपछि उहाँले आफ्नो कुरा राख्नुहुनेछ। सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने हाम्रो मानसिकता कस्तो रहेछ भने हामी पराधीन हुँदा हुँदा हाम्रो मानसिकता कस्तो छ भने बाहिरतिर बस्दा पनि साथीहरूले कुरा गरिरहेको सुन्छु, हामी केही गर्नै सक्दैनौँ, हाम्रो सुरक्षा खतम छ, हाम्रो यो खतम छ, यो खतम छ, हामी सबैलाई नै हिंसाबोध मात्रै भएको जस्तो चाहिँ देखिन्छ। यसो फर्केर हेऱ्यो भने संसारका सबभन्दा शक्तिशाली राष्ट्रहरूको मिटिङ हुने ठाउँमा गोर्खालीले सुरक्षा गरेर आउँछ, त्यो चाहिँ हामी देखिरहेको हुँदैन। त्यही भएर चाहिँ हामी त्यो आफूभित्रको क्षमतालाई, हामीभित्रको आन्तरिक शक्तिलाई र हाम्रो नेपालको चाहिँ त्यो जुन तागत हो त्यसलाई हामीले नचिनिरहेका कारणले हामीले यस्तो सोचिरहेका छौँ जस्तो लाग्छ। हुँदा हुँदा हाम्रो यस्तो भइसक्यो कि दिनभरि आफ्नै फोटो हाल्ने, त्यसपछि चाहिँ साँझ लाइक र कमेन्ट कति आयो हिसाब किताब त्यसमा चाहिँ हाम्रो भइरहेको हुनाले पनि हामी अलिकति सतै कुरातिर बढी लागिरहेका छौँ। त्यस कारणले गहन रूपले चिन्तन मनन गरेर गयो भने गर्न नसक्ने भन्ने विषय केही पनि छैन। र जुन आज कम्पनीको विषयमा उहाँले चाहिँ कुरा राख्नुभयो, यो कम्पनीलाई हामीले जुन मान्छेहरूलाई जिम्मा लगाएका छौँ उहाँको योग्यताको बारेमा हामीले थाहा पाइसक्यौँ। अर्को पाँचजना साथीहरूमध्ये सिओ भनेर चाहिँ हामीले रविन्स विक्रम डाङ्गीलाई चाहिँ जिम्मा दिएका छौँ। उहाँको चाहिँ सपना चाहिँ कस्तो छ भने उहाँ विदेश गएर कति वर्ष चाहिँ त्यो नोट उत्पादन गर्ने कम्पनीमा काम गरेर आउनुभएको रहेछ। अनि मैले सोधेको थिएँ के भ्यालु छ त त्यो नोटको, के छ त त्यसको नोट कम्पनी छाप्ने कम्पनीमा काम गरेको मान्छेको भन्दाखेरि त्यो बजारमा नआउँदासम्म त्यो कागजको टुक्रा मात्रै हो भनेर चाहिँ उसले भनेको थियो। त्यसको एउटा प्रक्रिया नपुर्याएर नोट हुँदैन। र उहाँको सपना चाहिँ रविन्स विक्रम डाङ्गीको सपना चाहिँ के छ भने पैसा उत्पादन गर्ने, उहाँको सपनै पैसा उत्पादन गर्ने छ। त्यसलाई हामीले चाहिँ सिओ राखेका छौँ। यो एउटा कल्पनामा छ र आकारमा चाहिँ आउन बित्तिकै यसले चाहिँ देशको आँट र भरोसा यो बन्नेछ यो कम्पनी भन्ने चाहिँ हामीलाई विश्वास छ। आवश्यकता अनुसार यसमा सहकारी जन्मिने, ब्याङ्क जन्मिने, अन्य सहायक सङ्गठनहरू जन्मिने जे पनि हुन सक्ला, त्यो कुराहरू चाहिँ भोलिको दिनमा हुँदै जानेछ भन्ने म कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला अब यहाँ अर्को विज्ञको हाम्रो चाहिँ को हुनुहुन्थ्यो त भन्दाखेरि डाक्टर नरेन्द्र हमाल, उहाँ चाहिँ पञ्चगव्य आयुर्वेदको चाहिँ विशेषज्ञ हुनुहुन्थ्यो। दुर्भाग्यपूर्ण तरिकाले हिजो मात्रै उहाँको आफ्नै दाइको देहान्त भएपछि उहाँ आउन सक्नु भएन। उहाँको कार्यपत्र यसमा चाहिँ उपलब्ध छ, तपाईँहरूले चाहिँ यसमा चाहिँ छ, तपाईँले हेर्नुहोला। र यो गाईको विषयमा यो हाम्रो कम्पनीले पनि यसलाई काम गर्नेछ। यो के भन्छ, मल नपाएर धेरै किसानहरूले समस्या उत्पन्न, राष्ट्रको सबभन्दा ठुलो समस्याको रूपमा मलै नपाउने जाने कुराकानी छ। तर यो मल जसले चाहिँ जुन उत्पादन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ बाँझोपन बढिरहेको छ, भोलिका सन्ततिहरूले सन्तान जन्माउन नसक्ने सन्तति जन्माउने खालको चाहिँ अवस्थाको खाद्यान्न चाहिँ हामीले खाइरहेका छौँ। त्यो विष र रसायनयुक्त प्रयोग गरेर त्यसलाई शुद्ध गर्ने काम गाईको गोबर र गौतले मात्रै गर्न सक्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। अर्ग्यानिक मल कारखाना खोल्ने कुरामा अर्को वर्षसम्म कम्तीमा पनि एउटा अर्ग्यानिक मल कारखाना खोल्ने दिशामा पनि हामी अगाडि बढ्नेछौँ भनेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो धेरै व्याख्या यहाँ कार्यपत्रमा आइसकेको कारणले म गर्न चाहन्न। र धेरै ठुलो अर्थतन्त्र गाईभित्र छ, त्यसका विशेषज्ञहरू हामीसँग हुनुहुन्छ। 253वटा औषधि उत्पादन गरिरहनु भएको छ अहिले नरेन्द्र हमालज्यूले पञ्चगव्यको। यसलाई चाहिँ स्कुलमा लैजाने हिसाबले गुरुकुल भर्खरै बर्दियामा चाहिँ हाम्रै तर्फबाट गुरुकुल अस्ति सरस्वती पूजाको दिनमा मात्रै एउटा खुलेको छ। र तपाईँहरूलाई मैले के भन्न चाहेँ भने म अहिले सल्लाहकारहरूको नाम पनि यहाँ भन्नेछु। करिब 40जना सल्लाहकारहरू मार्गदर्शकको रूपमा चाहिँ विभिन्न विश्वविद्यालयका प्राध्यापक, विभिन्न विषयका विशेषज्ञहरूलाई चाहिँ हामीले लिएका छौँ। र उहाँहरू सबैको विशेषज्ञतालाई मिलाएर हामीले हाम्रो आफ्नो शिक्षा पद्धति स्थापना गर्नेछौँ। यो कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा छ, किनभने आज एमए पास गरेको मान्छे सर्टिफिकेट बोकेर जुन खाडी मुलुकमा जानुपर्ने बाध्यता छ, यस्तो खालको शिक्षाबाट हामीलाई हुँदैन। कम्तीमा 10 वर्षभन्दा बढी पढ्नु पर्दाखेरि विशेषज्ञता हासिल गर्नलाई पढ्नु पर्ला, नभए 10 वर्ष।
त्यो खालको शिक्षा नीति हाम्रा वरिपरि रहेको ढुङ्गा, झार, माटो, झारपातमा जाने के कसरी पैसा उत्पादन गर्न सकिन्छ, के कसरी त्यसबाट रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने खालको शिक्षा हाम्रो हुनेछ। त्यसका धेरै खालका विषयहरू हामीसँग छन्। त्यो शिक्षा नीतिलाई देशभरि हामी लागू गराउनेछौँ। गौ विज्ञानको त यो किताब तयार भएर आइसकेको छ, सिटिबिटीबाट पास भएर पनि आइसकेको छ। देशभरि गौ विज्ञान अहिले नै हामी यसपालि नै अध्ययन अध्यापन गराउन सक्ने अवस्थामा पुगेको कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो सन्दर्भमा नरेन्द्र हमालजीको सन्दर्भमा तपाईँहरूले आफैले अध्ययन गर्नुहोला, मैले योभन्दा धेरै भन्न आवश्यक ठानिनँ। मैले हिजो पनि बोल्ने बेला पनि भने कि हामी जान खोजेको ठाउँ, हामीले यो बिश्व हिन्दु युवा सङ्घले लैजान खोजेको गन्तव्य कहाँ त भन्दाखेरि, हुन त हामी बिश्व हिन्दू महासङ्घको भातृ संस्था हौँ, तर धेरै कुरा आज यहाँ एउटा डकुमेन्ट पनि आएको थियो, हामीले पेस गरेको कुराहरू त्यहाँबाट केन्द्रीय समितिले पास गरेर जिल्लाभरि जाने विभिन्न जिल्लामा सर्कुलर पनि गरिरहेको छ। र हामीले जुन खालको विशेषज्ञहरू चाहिँ हामीले जम्मा गरेका छौँ त्यसको आधारमा र 3 वर्षदेखि हामीले निरन्तर विभिन्न कार्यक्रमहरू देशव्यापी रूपमा गऱ्यौँ र करिब करिब 250 जति प्राध्यापक विशेषज्ञहरूलाई हामीले मृगस्थलीमा पूर्वीय दर्शनको प्रवचन गरायौँ। त्यसको आधारमा हामीले बुझेको राष्ट्र, यो राष्ट्र के रहेछ त भन्दाखेरि यो राष्ट्र संसारको सबै राष्ट्रहरूले मान्नुपर्ने रेस्पेक्टेड कन्ट्री, विश्वगुरु राष्ट्रको रूपमा जाने यो रहेछ। त्यो हाम्रो हैसियत, यो राष्ट्रको हैसियत त्यही छ। र आज हामी कहाँ छौँ त्यो हामी सबैले मनन गरिरहेको विषय। र अब हामीले लैजान खोजेको पुरानो जहाँ थियो संसारले रेस्पेक्ट गर्ने विश्वगुरु राष्ट्र जहाँ थियो त्यहाँ हामीले लैजान खोजेका छौँ। हाम्रो गन्तव्य त्यो हो। यसमा मूल कुरा यहाँ लेखिएको छ, गोरक्षनाथ, गाई, गाला, गाला भने आयुर्वेद, गाउँ र ज्ञान भनेको वेद भनेर यहाँ पोस्टमा एउटा छुटेको छ। यो विश्वगुरु राष्ट्र बनाउने कुराको प्रमुख आधारहरू यिनी हुन्। यो पाँचवटा आधारमा टेकेर हाम्रा नीतिहरू बनायो भने हामी पुग्ने ठाउँ भने त्यहाँ हो भन्ने हाम्रो चाहिँ कुरा छ। यो भित्र धेरै गहिराइ छ। मैले भने नि यो पाँचवटा हरेक कुरा आफैमा ब्रह्माण्ड जस्तो चाहिँ कुराहरू छ। यसलाई सबै हामीले चाहिँ अध्ययन मनन, चिन्तन मनन गर्नु पर्यो। हामी चाहिँ यो सस्तो सधैँ लाइक र कमेन्टमा चाहिँ अल्झिनु भएन भन्ने हाम्रो कुरा छ। किनभने यो जुन कुरा हामीले भनिरहेका छौँ यो नेपालको राज्य सत्ता परिवर्तन गर्ने विषय मात्रै होइन। संसारमा जुन अहिले युद्धको कारणले संसार तहस नहस, अब तेस्रो विश्वयुद्ध हुने भने चाहिँ संसार ध्वस्त हुने हो भन्ने कुरालाई हामीले बिर्सिरहेका छौँ। किनभने सबैसँग शक्तिशाली राष्ट्रहरूसँग आणविक हतियार छ। त्यो आणविक हतियार पड्किँदाखेरि के हुन्छ भन्ने कुरो दोस्रो विश्वयुद्धमै हामीले चाहिँ जापानमा चाहिँ देखिसकेको हो। त्यस कारणले त्यो अवस्था सिर्जना हुनु भनेको संसार ध्वस्त हुने हो। संसारमा कुनै पनि जीवजन्तु प्राणी नबाँच्ने अवस्था सिर्जना हुनु हो। मुलुक त्यतातिर पुगिरहेको छ, त्यसको केन्द्रबिन्दु हामी बन्दैछौँ भन्ने कुरालाई हामीले बिर्सिरहेका छौँ। त्यस कारणले संसारमा त्यो अवस्थालाई अन्त गरेर शान्तिको साम्राज्य खडा गर्ने अभियान चाहिँ हामी यहाँबाट सुरु गर्दैछौँ। त्यसको आधारभूमि यही हो। गोरक्षनाथ भनेको त्यही हो, बुद्ध भनेको त्यही हो। हिजो वीरेन्द्र राजाले चाहिँ पास गराएको 116 राष्ट्रको शान्ति प्रस्तावलाई जसले पारित गरेका थियो त्यो प्रमाण हो। त्यसलाई हामीले अगाडि बढाउनु पर्छ। हाम्रो धेरै ठुलो लक्ष्य छ। यो लक्ष्यका लागि हिँडेका यात्री हौँ हामी। त्यस कारणले सानातिना यो कुराहरू चाहिँ नगरौँ, व्यक्तिगत कुराहरू नगरौँ। एउटा मान्छेले चाहिँ दाल भात खानका लागि चाहिँ सुनको खाने होइन रहेछ, त्यही दाल भात खाने रहेछ। कति मान्छेलाई कति आवश्यकता पर्ला। हामी संसार चाहिँ सुनको ट्रक लादेर चाहिँ आर्यघाटको पारिपट्टि जान्छौँ कि भनेर हाम्रा नेताहरूले त्यस्तो चाहिँ कल्पना गरिरहेछन्, त्यस्तो अवस्था सिर्जना गरिरहेछन्, तर आजसम्म कोही पनि गएको छैन। त्यस कारणले त्यस्तै साधकी व्यक्तित्वलाई चाहिँ यो कम्पनीको जिम्मेवारी दिनुको अर्थ के छ त भन्दाखेरि व्यक्तिगत हाम्रो कुराहरू केही पनि छैन। हामी राष्ट्रका लागि, देशका लागि, बेरोजगारीका लागि, गरिबीका लागि यो संस्था सिर्जना गर्न खोजिरहेका छौँ। अस्ति मात्रै मैले फेसबुकमा राखेँ, 20-30 तीन खालको भटमास हुँदो रहेछ, 20-30 क्विन्टलको चाहिँ भटमासको डिमान्ड विदेशबाट आएको छ, कहीँ छ त भन्यो भने छैन। मान्छे जति काम गर्ने जति मान्छे जति जम्मै मलेसिया खाडी पठाएपछि भटमास कसले उत्पादन गर्ने? यस्ता धेरै कुराहरू छन् जो हामीसँग अमूल्य चिज छन् गाउँमा, त्यो कुरालाई चाहिँ यहाँ ल्याएर अन्तर्राष्ट्रिय बजारमा लैजानु पर्नेछ। यसको आधार के छ त भन्दाखेरि हाम्रो राष्ट्रको हाम्रो सिद्धान्तसँग मिलेको कुरा वसुधैव कुटुम्बकम भन्ने हाम्रो राष्ट्रको सिद्धान्त रहेछ। त्यही सिद्धान्तलाई संसारभरि फैलाउने, त्यही सिद्धान्तको जगमा टेकेर हाम्रा सामानहरू पनि मिज्यूलाई चाहिँ यसो उभायो भने डलर लिएर आउने भन्ने उद्देश्यले यो कम्पनी बनाएको छ। त्यस कारणले यो कार्यपत्रमा भएका धेरै कुराहरू मैले चाहिँ राख्न चाहिनँ। मोटामोटी हामीले गरेका यो पाँचवटा कुरोमा पनि व्याख्या धेरैचोटि भइसकेको हुनाले मैले गर्न चाहिनँ। पुरानो केन्द्रीय समितिले गरेका निर्णयहरू यसमा चाहिँ सायद आएन छ, मैले चाहिँ त्यो पनि हालेको थिएँ, कुमारजीलाई चाहिँ पठाएको थिएँ। र हामीले चाहेको विशेष गरी यो केन्द्रीय समितिको बैठकबाट शिक्षा नीति, अर्थनीति, स्वास्थ्य नीति र राजनीतिक मोडेलको बारेमा केही विशेषज्ञहरूलाई यसको चाहिँ नेतृत्व गर्नको लागि आजै बन्ने कुरा भएन, उहाँहरूले गहन छलफल गरेर 1-1.5 महिना 2 महिनामा 1 वर्षभित्र राष्ट्रका लागि चाहिँ यी नीति कस्तो बनाउने भनेर दिनुहुनेछ। मिटिङबाट चाहिँ हामीले ल्याउनेछौँ। र गर्नुपर्ने मुख्य कामहरूको सन्दर्भमा मैले सरसर्ती यहाँ लेखेको छ, मैले चाहिँ सायद धेरै पढ्नु पनि नपर्ला, कहाँ कहाँ के के भएको छ भन्ने विषयमा मात्रै मैले पढ्न चाहेँ। यो 1 नम्बरमा विश्व शान्तिको प्रतीक ओम पर्वतदेखि लिपुलेकसम्म कालापानीमा क्षेत्रमा वेदव्यास धाम निर्माण गर्ने भन्ने विषय मैले उद्घाटन सत्रमा पनि भनेको। यो विषय चाहिँ 2077 सालमा हामीले फर्स्टमा निर्णय गऱ्यौँ। त्यही साल नै शिवरात्रिमा हजारौँ जनताहरू चाहिँ कैलालीमा चाहिँ सहभागी भएर त्यो शिवरात्रिको मेलाबाट हामीले चाहिँ त्यसलाई अगाडि बढाएको र विश्वव्यापी रूपमा यो फैलिरहेको छ। यसको लागि हाम्रो भनाइ के छ त भन्दाखेरि संसारमा शान्ति सबैलाई आवश्यक छ, शान्तिको विपक्षमा कोही हुनै सक्दैन। शान्ति सबैलाई आवश्यकता छ भने शान्तिका लागि सबैको समर्थन हुन्छ नै। यसका लागि संसारभरि गोर्खालीहरू फैलिएर रहेका छ, उनीहरू मार्फत संसारलाई यो हाम्रो प्रस्ताव, शान्ति क्षेत्रको प्रस्ताव, विश्व शान्तिका लागि शान्ति क्षेत्रको अभियान, यसका सूत्रधारको रूपमा चाहिँ शान्ति दूतको रूपमा चाहिँ हामी संसारभरिका प्रख्यात मान्छेहरूलाई, युवाहरूलाई यसमा जोड्नेछौँ। तपाईँहरूलाई म भन्न चाहूँ, यो बिश्व हिन्दु युवा संघको रेन्ज 35 वर्षभन्दा मुनिका 3 करोड युवाहरू, युवतीहरू संलग्न एउटा रेम्बो ग्रुप भन्ने रहेछ विश्वमा। उनीहरूले शिवलाई मान्छ, उनीहरू पनि हामीसँग जोडिँदैछ। यस्ता तमाम ग्रुपहरू हामीसँग जोडिँदैछ। त्यसकारण किन भन्दाखेरि चाहिँ संसारको केन्द्रबिन्दु पशुपतिनाथ यो रहेछ। हाम्रो एकता मेरो एकताले होइन कि यो राष्ट्रको चाहिँ जुन पवित्रता छ त्यसका कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्ने, हामी संसार हामीसँग जोडिने अवस्था रहेछ। यो कुरा चाहिँ मैले चाहिँ यहाँ निवेदन गर्न चाहेँ। त्यसै गरी यो दोस्रो नम्बरमा मुन्दुम विश्वविद्यालय भनेको छ। यो मुन्दुम विश्वविद्यालय भनेको किराँतीहरूको सभ्यता, संस्कृति, इतिहास, क्षमता, तागत सबैसँग जोडिएको छ। किराँतीभन्दा हामी अलग हो भन्ने खालको चाहिँ लगानी, पैसा लगानी गरेर विदेशीहरूले चलाइरहेछ। केही मानसिकता पनि त्यो खालको चाहिँ बनिसकेको अवस्था छ। त्यसलाई जोड्नको लागि यहाँ चाहिँ सिमाना, मेचीको पुलमा सिमाना देखाइएको छ, तर सिमाना जमिन फाटेको त्यहाँ कहीँ पनि छैन। त्यो सिमाना कागजमा मात्रै छ। हिजो हेर्दाखेरि चाहिँ दार्जिलिङसम्म पनि, त्यहाँभन्दा परसम्म पनि हाम्रो भूमि थियो। त्यस कारण यो मुन्दुम विश्वविद्यालयलाई हामीले दार्जिलिङमा स्थापना गर्न खोजेका छौँ। तपाईँहरूलाई अनाउठो लाग्ला, यो चाहिँ तपाईँहरूले नोटिस गरिराख्नुहोस्। किन त भन्दाखेरि योगी नरहरिनाथले, उहाँ योगी नरहरिनाथले 129वटा कोटी होम लगाउनु भयो। त्यसमध्येमा एउटा कोटी होम दार्जिलिङमा छ, एउटा कोटी होम दिल्लीमा छ। तपाईँहरूलाई मैले अस्ति पनि भने, यो झन्डा अब फहराउने ठाउँ भनेको वैदिक देव भविष्यवाणी छ, यो दिल्ली हो भनेर भनेको छ। त्यस कारणले यस्ता सम्भावनाहरूको बिचमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। त्यस कारण यो त्यहाँ बनाउने कुरामा हामी यहाँ चाहिँ हिजो उषा किराँत आउनुभएको थियो ओमकार शक्तिको, उहाँ 20 वर्षदेखि साधक पनि हुनुहुन्छ। हाम्रो चाहिँ स्वामी प्रपन्नाचार्य काले राई तपाईँले थाहा पाउनुहुन्छ, त्यो आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ उहाँहरूले। त्यो किराँतीहरू यहाँदेखि दार्जिलिङ मात्रै नभएर उता नागाल्यान्डसम्म चाहिँ उहाँसम्म सिक्किम, आसाम, नागाल्यान्डसम्म फैलिएको छ। त्यो भावनालाई जोड्नलाई त्यो विश्वविद्यालय त्यहाँ बनाउन खोजिएको छ। यो नेपाल भनेको यस्तो राष्ट्र हो, शिलाले गएको राम तपाईँहरूले देख्नुभयो नि, धेरैजनाले त्यसको विरोध गरिरहनु भएको छ, तर त्यो होइन कुरा। यो देशको ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेर भनेको छ, त्यसको प्रमाण त्यही हो। त्यो शिलालाई हामीले कसरी लिनुपर्छ त भन्दाखेरि हामीले जस्तो चाहिँ यहाँ भन्यौँ र यो शिवरात्रिदेखि हामी नेपाल चाहिँ विश्वगुरु राष्ट्रको यात्रामा अगाडि बढ्न खोजिरहेका छौँ। हो, त्यो यात्रालाई, त्यो शिलालेख लैजाने यात्रालाई पनि त्यो विश्वगुरु राष्ट्र बन्ने यात्राको तर्फबाट हामीले चाहिँ त्यसलाई व्याख्या गर्नुपर्छ। किनभने अयोध्या जस्तो चाहिँ पवित्र ठाउँमा यहाँबाट लगेको शिला त्यहाँ मूर्तिको रूपमा प्रतिस्थापित हुँदैछ भने यो देशको पवित्रता के रहेछ त भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले मानसिकता कस्तो छ त भन्दाखेरि भारतीय मित्रहरूले राख्नुपर्ने, उनीहरूलाई हामीले बुझाउनु पर्ने, उनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि शिला चाहिँ नेपालबाट लैजाने, नेपालको सबै कुरा पवित्र हुने, अनि मान्छे चाहिँ राति राति 200 गज सिमाना चाहिँ सार्ने, त्यस्तो मानसिकता राख्नु भएन भारतीयहरूले। हामीले चाहिँ अनुरोध उहाँहरूलाई गर्नुपर्ने कुरा के छ भने जसरी शिला पवित्र छ यो देश त्यस्तै पवित्र छ, यो देशप्रति देवतासँग जस्तो व्यवहार गरिन्छ त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने दाबी चाहिँ। किनभने यो देश भनेको विश्वको गुरु राष्ट्र, ज्ञान यहाँ जन्मिएको थियो, शिवजीको निवास स्थल यहाँ छ भने हामीले हाम्रो विचारलाई हामीले चाहिँ चिन्तन मनन यो राष्ट्रको त्यो हो भन्ने बुझ्नुपर्छ। को काङ्ग्रेसको केन्द्रीय सदस्य भएर, एमालेको केन्द्रीय सदस्य भएर त्यो हैसियतमा पुग्न सक्छ? काङ्ग्रेसको नेता भएर, एमालेको, माओवादीको कुनै नेता भएर त्यो हामीले राजालाई नमाने पनि विश्वभरिका मान्छेहरू जम्मा भएर त्यहाँ हिन्दू सम्राट भनेर गरेका थिएन। कोही नेताको अनुहार त्यहाँ लगेर फिट गर्यो भने त्यो हैसियत आउन सक्छ? हो, त्यस कारणले हामी के पक्षमा छौँ भन्ने त्यो कुरा अहिले यहाँ बहस छैन, राजाको विषयको बहस होइन। तर यो राष्ट्रको चाहिँ वजुद जो हो, त्यो वजुदलाई चाहिँ हामीले चिन्नुपर्ने रहेछ। र त्यो खालको राजनीतिक धारणा यो चाहिँ मार्क्सवाद यता ल्याउने, भारतीय कम्युनिस्ट पार्टीको को पार्टीको कहाँको एजेन्ट यहाँ हुने होइन कि हामीले राखेको विचार सर्वस्वीकार्य विचार हो, संसारका लागि हो, संसारको शान्तिका लागि हो भने यो विचार चाहिँ राजनीतिक विचार चाहिँ संसारमा फैलाउने चाहिँ हाम्रो दायित्व छ। हामी त्यसका लागि काम गर्न खोजेका हौँ। त्यस कारणले गर्दाखेरि यी महत्त्वपूर्ण कुराहरू चाहिँ यसमा चाहिँ लेखिएका छन्। मैले धेरै कुरा पढ्न चाहिनँ, सबै कुरा तपाईँहरूको हातमा आइसकेको हुनाले म धेरै कुरा भन्न चाहन्न। खोज्नुपर्ने गर्नुपर्ने धेरैवटा कुरा छन्। अघिल्लो केन्द्रीय समितिले गरेका 38वटा निर्णय र यो केन्द्रीय कमिटीले कतिवटा निर्णय गर्छ, मैले चाहिँ अब 31वटा प्रस्ताव गरेको छु। यसमध्येमा अरू थपिएर कति पुग्छन् त्यो चाहिँ हामी त्यो अनुसार अगाडि बढ्नेछौँ। र हाम्रो लक्ष्य भनेको के हो त भन्दाखेरि यसपालिको शिवरात्रि 7 दिन मनाउने किन छ त भन्दाखेरि यो प्रस्तावलाई बिश्व हिन्दु महासङ्घले पारित गरेर देशभरि सर्कुलर गरिसकेको अवस्था छ। किन मनाउने त भन्दाखेरि महादेवको शासन सत्ताको स्वरूप गोरक्षनाथ, त्यो शासन सत्ताको स्वरूप भने नेपालको शासन सत्ताको कुरा मात्रै होइन, संसारको शासन सत्ताको स्वरूप गोरक्षनाथ। त्यो गोरक्षनाथलाई जगाउनको लागि यसपालिको शिवरात्रि 7 दिनसम्म शिवजीको आराधना गरेर त्यो जगाउँ भनेर चाहिँ नेपाली जनतालाई चाहिँ एक ठाउँमा उभ्याउने एउटा वातावरण त्यसले बनाउन सक्यो भने आउने चैतमा सोभियो निर्वाचन हुँदैछ। यो बैठकले हामी पास गर्न चाहन्छौँ, हामी त्यहाँ भाग लिनेछौँ। यो सोभियो निर्वाचनमा बिश्व हिन्दु विद्यार्थी सङ्घले भाग लिनेछ। यो देश 90% उनका परिवारहरूको उपस्थित रहेको ठाउँ छ। नेविसङ्घमा लागेका, अखिलमा राखेका, हरेक विद्यार्थी सङ्गठनमा लागेका सबैको दायित्व त्यो सङ्गठनभन्दा एक स्टेप माथि यो सङ्गठनभित्र छ। किनभने यो सभ्यता सबैको साझा सभ्यता हो, यो धर्म सबैको हो, यो दायित्व सबैको साझा हो। त्यस कारणले हिन्दू राष्ट्र पुनर्स्थापना गरेर राष्ट्र विश्वगुरु राष्ट्रको रूपमा आफ्नो गरिमालाई अगाडि बढाउनको लागि सबै नेपालीले यसलाई चाहिँ साथ दिन जरुरी छ। त्यस कारणले यो युवा र विद्यार्थीको जमातबाट पनि त्यो कुरा आउनेछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र त्यसपछि हाम्रो मुद्दाहरूलाई स्थापित गरेर जाँदाखेरि हामी सबै नेपालीको समृद्धिको कुरा गरिरहेका छौँ। जस्तो अघि यहाँ धेरैवटा व्यापारको कुराहरू आयो, हामी सरकारलाई छिटै प्रस्ताव गर्नेछौँ। यहाँ गाँजा विभाग प्रमुख चाहिँ हाम्रो चाहिँ रिगेन भाइ यहीँ हुनुहुन्छ। 50 लाख रुपियाँ लिटर गाँजाको तेल छ टिएससी सहितको। त्यो तेल हामी उत्पादन गर्ने, त्यसलाई ट्रेनिङ गराउने मान्छे पनि हामीसँग छ। हामी यसलाई स्कुलको कोर्समा हाल्नेवाला छौँ। यहाँ एउटा दुईवटा मान्छे धनी बन्ने विषयमा हामी हिँड्या होइन, हामी सम्पूर्ण नेपालीलाई धनी बनाउने त्यो नीति ल्याउने भन्ने हिसाबले हिँड्या हो। त्यसको लागि हामी दुई चार मान्छे जेल जानुपर्छ, मर्नुपर्छ भने हामी त्यसको लागि तयार भएर हिँडेका विषय पनि हो। त्यस कारणले यो कम्पनी, यस्ता धेरैवटा कम्पनीहरू यहाँभित्र जन्मिनेछ। यस्ता यति धेरै महत्त्वपूर्ण जडीबुटीदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो देशमा छ। हामी त्यसलाई संसारभरि बेच्नेछौँ। हाम्रो चाहिँ आधार भनेको त्यो वसुधैव कुटुम्बको मित्रता जोड्दै सामान बेच्दै गर्नेछौँ र त्यो संसारको कल्याणका लागि हुनेछ। जस्तो अहिले चाहिँ शक्तिशाली राष्ट्रहरूले चाहिँ जसरी एमसिसी जबरजस्ती आधा नेपालीले चाहिन्न भन्दा भन्दै नै लैजा लैजा भन्नुपर्छ, मित्रले त्यस्तो गर्छ र हो। यस्तो खालको चाहिँ यो छदम टाइपको काम गर्ने विषयलाई चाहिँ लोकतन्त्र भनिएको छ, प्रजातन्त्र भनिएको छ। हाम्रो प्रजातन्त्रमा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भने मच्छरलाई पनि मार्न पाइन्न, त्यो पनि बाँच्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। यो पल्सा र सन्दीप लामिछाने चाहिँ जेल जानुपर्ने कारण के छ? हो, यस्ता यस्ता छदम कुराहरू त्यहाँभित्र छिराइएको छ र आफूसँग असहमत मान्छेहरूलाई चाहिँ एक एक गरेर पाखा लगाउने खालका डिजाइनहरू यहाँ गरिएको छ। यसबाट हामी माथि उठ्न जरुरी छ, यसबाट हामीले नेपाललाई चाहिँ बचाउन जरुरी छ। यही कुराका लागि हामीसँग धेरैजना विज्ञहरू हुनुहुन्छ र मैले प्रस्ताव चाहिँ यहाँ केही विज्ञहरू जसलाई सबैलाई कुरा गरेर हामीले चाहिँ हाम्रो मार्गदर्शकको रूपमा हामीले उहाँहरूलाई चाहिँ अगाडि बढाउन चाहेका छौँ। उहाँ म सर्व नाम पढेर चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। शास्त्रदत्त पन्त करिब 150 किताब लेख्नुभएको छ, विकासविद हुनुहुन्छ। सुरेन्द्र ढकाल, निरञ्जन पराजुली यो रसायनशास्त्रको अध्यक्ष हुनुहुन्छ। विश्वराज पोखरेल पूर्व डिआइजी, सुरेन्द्र रेग्मी राष्ट्रिय रेड क्रसमा धेरै वर्ष काम गर्नुभएको श्याममणि अधिकारी आयुर्वेदको विज्ञ हुनुहुन्छ, डाक्टर दिल्ली ओली संस्कृतविद हुनुहुन्छ, प्राध्यापक कृष्णचन्द्र शर्मा टियुको अङ्ग्रेजीको प्रोफेसर पनि डिपार्टमेन्टको पनि भइरहनु भएको, डाक्टर खेमराज भट्टराई जडीबुटीको चाहिँ हुनुहुन्छ, अमिरमान कपाली ओटुल, खगेन्द्र गौतम उहाँ आउनुभयो, पूर्ण साई प्राकृतिक चिकित्सा पद्धति, भूपाल श्रेष्ठ औषधि विज्ञान, डाक्टर बीपी तिमिल्सिना आयुर्वेद, डाक्टर सम्मोद आचार्य आधुनिक चिकित्सा तथा आयुर्वेद, डाक्टर राजेन्द्र गेवाली औषधि विज्ञान, डाक्टर नरेन्द्र हमाल पञ्चगव्य आयुर्वेद, राजीव काफ्ले गाँजा तथा लागु औषध विज्ञ, पण्डित दिनबन्धु पोखरेल, उषा हमाल भाषा आयोग, इन्जिनियर सुदर्शन तिवारी, प्रतीक कार्की युवा उद्यमी, रामप्रसाद अधिकारी, विजेन्द्र श्रेष्ठ न्याय तेल उत्पादन गर्ने काममा 40 वर्षदेखि संलग्न हुनुहुन्छ, जुन तेलको जडीबुटीका कुराहरू तेलको कुरा गरिरहेको छु त्यसको विशेषज्ञ हुनुहुन्छ। मोहन लामा बौद्ध विद्वान हुनुहुन्छ, सौरभ हुनुभयो राजनीतिक विशेषज्ञ, भरत दाई हुनुहुन्छ यहाँ। त्यसै गरी टिपी धमला नाच सम्प्रदायको पिएचडी गरेको मान्छे, कृष्ण काफ्ले पशु चिकित्सा, प्रमोद खकुरेल कूटनीतिक, अनि उद्धव सिगदेल राजनीतिक विश्लेषक, Deepakraj Joshi IT, professor doctor Mohan Prasad Kharel biotech, प्राध्यापक doctor Ramchandra Basnet chemistry, doctor Rajani Malla, doctor Damodar Gyawali, Tilak Prasad Luitel र अहिले भर्खरै यहाँ आएर चाहिँ हामीलाई खोज्दै आएर मोबाइल समेत हराएर जानुभएको रहेछ हाम्रो सर, उहाँलाई पनि मैले कुराकानी गरेर उहाँले पनि ओके भन्नुभयो, श्री रामप्रसाद उपाध्याय। यतिजनालाई हामीले मार्गदर्शकको रूपमा र अन्तर्राष्ट्रिय रूपमा सल्लाहकारको रूपमा स्वामी अरुणानन्द गिरी अन्तर्राष्ट्रिय के राष्ट्रिय अध्यक्ष बिश्व हिन्दू सन्त परिषद भारतका हुनुहुन्छ, उहाँ चाहिँ स्वामी अरुणानन्द गिरी त्यहाँको भारतको सन्त परिषदको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अन्तर्राष्ट्रिय सल्लाहकारको रूपमा। र त्यसै गरी अर्को म्याक युरी भन्ने हुनुहुन्छ, यो चाहिँ मार्शल आर्टको ग्रान्ड मास्टर हुनुहुन्छ बङ्गलादेशको, उहाँलाई पनि हामीले सल्लाहकारको रूपमा प्रस्ताव गरेका छौँ। हाम्रो स्थापनाको जम्मा 2 वर्ष भयो। 2 वर्षमा हामी करिब करिब 400 जना केन्द्रीय सदस्य, 45 जिल्ला जति जिल्ला र 25 जति बाहिर विदेशमा छौँ। 10,000 पुग्ने केन्द्रीय सदस्य 10,000 पुग्ने हाम्रो लक्ष्य हो। 10,000ले एक एक्सन गरेपछि कति हजार मान्छे जन्मिन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। त्यस कारणले लक्ष्य र गन्तव्य स्पष्ट बनाएर यो व्यक्तिगत स्वार्थका कुराहरू केही पनि छैनन्। 30 वर्ष 32 वर्षको राजनीतिलाई 61मा चाहिँ छोडेर हिँडेका मान्छे पनि मै हो होइन। अब केही आवश्यकता, केही पदको आकाङ्क्षा छैन अब, किनभने त्यो पदमा पुग्दाखेरि हत्त पुग्यो मन्त्री पुगेन रहेछ, त्यो भित्तामा एउटा फोटो टाँस्ने हो, कुन सरकार आयो कुन व्यवस्था आयो त्यो भित्ताको फोटो कति बेला हट्छ भन्ने ठेगाना छैन। त्यसको हामी बाँच्ने 60 70 80 वर्ष हो। दुई चारवटा विश्वविद्यालय बनाएर जान सक्यो भने त्यहाँ कसैले पनि त्यो शिलालेख हटाउन सक्ने अवस्था हुँदो रहेछ। त्यस कारणले यो कुराकानी छ। यसका लागि हामी सबैको दायित्व, जस्तो वीरेनजी हुनुहुन्छ उहाँ, राणाजी, उहाँहरूको चाहिँ दाउन्नेमा 7 दिन शिवरात्रि चलाउने भनेर धुमधामका साथ साथीहरू चाहिँ अगाडि बढिसक्नुभयो। अनि त्यसपछि यता चाहिँ खोटाङको हलेसीमा साथीहरू अगाडि बढिसक्नुभयो, धेरै ठाउँमा अगाडि बढिसक्नुभएको छ। त्यो शिवरात्रिको तयारीका लागि पनि यहाँ हामी केन्द्रीय समितिका साथीहरूलाई कसलाई कहाँ पठाउने भनेर खटाएर पनि हामी पठाउनेछौँ। त्यसकारण तपाईँहरूलाई म अन्तिममा के निवेदन गर्न चाहन्छु भने देशका धेरैजना विज्ञहरू, विभिन्न विषयका विज्ञहरू हाम्रो साथमा हुनुहुन्छ। हामी कसैप्रति आग्रह पूर्वाग्रह र विरोध हामी कसैप्रति राख्दैनौँ। हामी सबैको समर्थन लिएर हामी अहिले रहेका राजनीतिक दलका नेताहरूलाई पनि हामी गाली गर्न चाहँदैनौँ। उहाँहरूले आफ्नो कार्यकालमा जे गर्नुभयो त्यो इतिहास साँची छ, त्यो इतिहासमा लेखिने विषय हो र उहाँहरूको समेत साथ र समर्थन लिएर यो जानुपर्ने राष्ट्र कहाँ हो त भन्दाखेरि उहाँहरूले कल्पनै गर्नुभएको छैन। म नेपालको सबभन्दा चर्चित युवा हाम्रो पुस्ताको नेताको रूपमा चाहिँ मैले असाध्यै मान्ने नेपाली काङ्ग्रेसका नेता दुईजना विष्णुप्रकाश शर्मा र गगन थापा हुनुहुन्छ। उहाँहरू सँगसँगै हामीले चाहिँ काम गरेका छौँ। देशले उहाँहरूसँग आश गरेको छ। त उहाँहरूले देखाउन खोजेको गन्तव्य चाहिँ राष्ट्रलाई कहाँ हो? हामीले त विश्वगुरु राष्ट्र हो भनेको छौँ बिश्व हिन्दु युवा सङ्घले। त्योभन्दा माथि कहीँ ठाउँ छ भने तपाईँहरूले कृपया हामी सबैले आश गरेका गगन थापा र विश्वप्रकाश शर्मा तपाईँहरू लैजानु होला भन्नु होला। हामी तपाईँहरू पछाडि लाग्न तयार छौँ। यति कुरा राखेर सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै हामी केही जानेर बुझेका छैनौँ, सबैले मार्गदर्शन गरेर हामीलाई सही ठाउँमा लैजानु हुनेछ। हामी सही गन्तव्यमा पुग्नेछौँ। यो राष्ट्रले जे कुरा खोजेको छ, यहाँको जनताले जे हामीसँग चाहना राखेको छ, यो जनता, हरेक जनताको चाहना छ कि परिवर्तनको चाहना, त्यो भने चाहिँ के हो? त्यो समृद्धिको चाहना सबैले प्राप्त गर्ने दिशामा हामी अगाडि बढ्न चाहन्छौँ। र हाम्रो घोषणा के हो भने सहज रूपले निर्वाचन सम्पन्न भयो भने अर्को पटकको सरकार तलदेखि माथिसम्म हामी चलाउनेछौँ। हाम्रो लक्ष्य यो हो।
जिज्ञासा भए तपाईँहरूले राख्न सक्नुहुनेछ।